अध्यायलाई पल्टाउन सक्नुहुन्छ। पानी परिरहेको छ, यसुको घर हामी एक पददेखि लिएर अगाडि पढ्नेछौँ।
यूहन्ना 14।
यूहन्ना 14 अध्यायको 1 देखि लिएर 6 सम्म पढ्नेछौँ। पढौँ, हेर्नुहोस् है, म तपाईँहरूको लागि पढ्छु। तिमीहरूको हृदय विचलित नहोस्, तिमीहरू परमेश्वरमा विश्वास गर्दछौ, ममा पनि विश्वास गर। आमेन।
आमेन।
यहाँ चाहिँ शीर्षकमा के छ भन्दै गर्दा यस प्रभु येशू एकमात्र स्वर्ग जाने बाटो हुनुहुन्छ भनेर यूहन्नाले यहाँ लेख्दै गर्दा चाहिँ यूहन्नाले यहाँ के भनिरहेका छन् भने तिमीहरूले परमेश्वरमा विश्वास गर्छौ र ममा पनि विश्वास गर भने यहाँ येशूले ख्रीष्टले चाहिँ के गर्दै हुनुहुन्छ, चेलाहरूलाई भन्दै हुनुहुन्छ होइन, तिम्रो मन विचलित नहोस्, तिम्रो हृदय विचलित नहोस्, तिमीहरू परमेश्वरमा विश्वास गर्दछौ, ममा पनि गर। सरी, परमेश्वरलाई विश्वास गर्दछौ भने तिमीहरूले ममा पनि गर भनेर चाहिँ यहाँ येशूले भनिरहनु भएको छ, विश्वास गर। अनि दुई पद, मेरो पिताको घरमा धेरै वासस्थानहरू छन्, त्यस्तो नहुँदो हो त म तिमीहरूलाई भन्ने थिएन, म तिमीहरूका निम्ति ठाउँ तयार पार्न जाँदैछु। आमेन। उहाँले के भन्दै हुनुहुन्छ, पिताको घरमा चाहिँ धेरै ठाउँहरू छन्। तीन पद, अनि आज अँध्यारो छ, अनि मैले गएर तिनीहरूका निम्ति ठाउँ तयार पारेँ भने म फेरि आउनेछु, अनि म जहाँ जहाँ छु त्यहीँ तिमीहरू पनि हुने हौ भनेर म तिमीहरूलाई आफूकहाँ लिनेछु। अनि म जहाँ जान्छु त्यहाँ तिमीहरू पनि जानेछौ, अनि तिमीहरू बाटो चिन्नेछौ। थोमाले उहाँलाई भने, प्रभु तपाईँ कहाँ जानुहुन्छ हामी जान्दैनौँ, तब कसरी हामी बाटो चिन्न सक्छौँ त? अनि 6 पद येशूले भन्नुभयो, बाटो सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिताकोमा जान सक्दैन। आमेन।
आमेन।
अर्थात् पुग्न सक्दैन भनेर येशू ख्रीष्टले यहाँ भनेको कुराहरू चाहिँ पाउन सक्छौँ। छोटो प्रार्थना गरौँ। प्रभु, हामी धन्यवाद दिन्छौँ यो वचनको निम्ति। यो वचनद्वारा तपाईँ परमप्रभुले आज के प्रचारण गर्न चाहनुहुन्छ अनि के बोल्न चाहनुहुन्छ, तपाईँ परमप्रभु बोल्नुहोस्। म होइन प्रभु, मद्वारा तपाईँ बोल्नु भएको होस् प्रभु। आत्मा पवित्र हुनुभयो येशू। धन्यवाद, सबै कुरा तपाईँको हातमा येशूको नाममा।
आमेन।
आमेन। यहाँ चाहिँ एक पदमा चाहिँ येशू ख्रीष्टले के भन्दै हुनुहुन्छ भने, जब हामी हेर्छौँ भने यूहन्ना 14 अध्यायको 1 देखि 12 पदसम्म हेर्छौँ भने त्यहाँ चाहिँ हामी येशू ख्रीष्टको सम्पूर्ण सेवकाईको बारेमा हामी थाहा पाउन सक्छौँ, होइन? सम्पूर्ण 33.5 वर्ष यस पृथ्वीको सेवकाईको बारेमा हामी के गर्न सक्छौँ, थाहा पाउन सक्छौँ। र 13 देखि 20 अध्याय तपाईँ पढ्नुहुन्छ भने तपाईँले त्यहाँ चाहिँ येशू ख्रीष्टको अन्तिम 24 घन्टाको जीवनको बारेमा भनिएको कुरा चाहिँ हामी त्यहाँ थाहा पाउन सक्छौँ, होइन? र विशेष गरी एक पदले के भन्दै हुनुहुन्छ भने तिम्रो हृदय विचलित नहोस्, होइन? तिम्रो नघबराऊ, नआत्तिऊ, अनि परमेश्वरलाई विश्वास गर्छौ, मलाई पनि विश्वास गर। अनि ती पदमा भन्नुहुन्छ, मेरो पिताको घरमा धेरै बस्ने ठाउँहरू छ।
मम्मी कालो भयो।
के छ अरे? मेरो पिताको घरमा धेरै बस्ने ठाउँहरू छ अरे। यदि त्यस्तो नहुँदो हो त म तिमीहरूलाई भन्ने थिएन, म तिमीहरूको निम्ति ठाउँ तयार पार्न जाँदैछु। अर्थात् येशू ख्रीष्टले भन्नुभयो, म चाहिँ कहाँ जाँदैछु अरे? जब येशू ख्रीष्ट बौरी उठ्नुभयो, त्यसपछि कति दिन, 40 दिन यस पृथ्वीमा बस्नुभयो। 40 दिन बसिसकेपछि उहाँले चेलाहरूलाई भन्नुभयो, म स्वर्ग जाँदैछु। उहाँ स्वर्ग उचालिनुभयो। र स्वर्ग उचालिसकेपछि उहाँ चाहिँ 40 दिन, 50औँ दिनपछि पेन्तिकोसको दिनमा उहाँले के गर्नुभयो? पवित्र आत्मा उतार्नुभयो, जसको नतिजा स्वरूप चेलाहरूले चाहिँ के गरे, अनि चाहिँ एउटा पवित्र आत्माको अभिषेक पाए, जसले उनीहरूले के गर्न थाले, परमेश्वरलाई, सरी, के गरे, मानिसहरूमा गएर उनीहरूले धेरै ठुला ठुला अचम्म कामहरू गर्न सके, प्रचारहरू गर्न सके, अनि धेरै कामहरू गर्न सके।
40 पानी पर्यो। पानी पानी पानी।
कारण त्यो के थियो? पवित्र आत्माको काम थियो, परमेश्वरको काम गर्नु। अनि उहाँले भन्नुभयो, मेरो पिताको घरमा धेरै बस्ने ठाउँ छ। हामी यस ठाउँमा छौँ प्रियहरू। हामीले परमेश्वरको आज स्वर्गमा धेरै ठाउँहरू छ, तपाईँहरूको निम्ति परमेश्वरले घर तयार पार्दै हुनुहुन्छ। हो, हाम्रोसँग राम्रो घर छैन होला, होइन, राम्रो कुराहरू छैन होला, तर परमेश्वरले तपाईँहरूको निम्ति असल घर तयार पार्दै हुनुहुन्छ। अनि मलाई एउटा कुरा मनपर्छ, यहाँ चाहिँ येशूले भन्नुहुन्छ, मैले गएको तिमीहरूको निम्ति ठाउँ तयार पारेँ भने फेरि आउनेछु। मेरो पिताको घरमा धेरै वासस्थान छन्, जस्तै त्यहाँ नहुँदो हो त म तिमीहरूलाई भन्ने थिएन, म तिमीहरूको निम्ति तयार पार्न जाँदैछु।
टाउको देखि त्यता
अनि त्यसपछि 6 पद, अन्तिम यो आजको विशेष मुख्य पद चाहिँ 6 पददेखि हामी हेर्नेछौँ। 6 पदको पनि हामी त्यहाँ चाहिँ तिनवटा कुरा छ, बाटो, सत्य र जीवन भन्ने बारेमा छ। तीमध्ये आज हामी बाटोको बारेमा हेर्नेछौँ, होइन? त्यो मार्गको बारेमा हेर्नेछौँ, त्यो क्रिस्टको जीवनको मार्गको बारेमा हेर्नेछौँ। यसोले तिनीहरूलाई भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ। आमेन। बाटो, सत्य र जीवन म नै हुँ। अब यहाँ भन्दै गर्दा के भन्दै हुनुहुन्छ? म चाहिँ प्रिय बाटो हुँ, म चाहिँ साँचो बाटो हो, म स्वर्ग पुग्ने बाटो हो, म चाहिँ के हो? अनन्त जीवनको बाटो हो। तब हामी उहाँमा विश्वास गर्दछौँ, उहाँमा विभिन्न बिना, उहाँ बिना हामी कोही पनि स्वर्ग जान सक्दैनौँ, पितासँग जान सक्दैन। अनि येशू ख्रीष्टले भन्नुहुन्छ, तपाईँ कहाँ जान चाहनुहुन्छ? स्वर्ग जान चाहनुहुन्छ कि येशू ख्रीष्टसँग जान चाहनुहुन्छ? मेरो प्रश्न तपाईँहरूको, कहाँ जान चाहनुहुन्छ? स्वर्ग कि येशू ख्रीष्टसँग? भन्नुहोस् न।
स्वर्गमा स्वर्ग त्यहीँ हुनुहुन्छ, जानेछौँ।
स्वर्ग जान चाहनुहुन्छ? मैले भन्न खोजेँ यसरी बुझ्नु, तपाईँ स्वर्ग जान चाहनुहुन्छ कि येशू ख्रीष्टसँग जान चाहनुहुन्छ? येशू ख्रीष्टसँग, होइन? कारण किन? स्वर्ग तब मात्रै त्यहाँ स्वर्ग हुन्छ जहाँ ख्रीष्ट येशू हुनुहुन्छ। आमेन। अर्थात् जब येशू ख्रीष्ट यस पृथ्वीमा आउनुभयो भने पनि उहाँले के गर्नुहुन्छ? यस पृथ्वीलाई, यो घिनलाग्दो पृथ्वीलाई उहाँले खतम पारेर नयाँ पृथ्वी सिर्जना गर्नुहुन्छ। अर्थात् स्वर्ग जस्तै वातावरण उहाँले बनाउनुहुन्छ। हामी ख्रीष्ट येशूसँग जान्छौँ, पिताको घरमा जानेछौँ जहाँ चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। जहाँ येशू ख्रीष्ट हुनुहुन्छ त्यहाँ चाहिँ स्वर्ग छ। आमेन। हामी चाहिँ पितासँग स्वर्ग येशू ख्रीष्टसँग जानेछौँ। अनि हामी स्वर्ग त जान्छौँ, तर येशू ख्रीष्ट जहाँ हुनुहुन्छ स्वर्ग त्यहीँ छ। आमेन। येशू ख्रीष्ट जहाँ हुनुहुन्छ स्वर्ग त्यहीँ छ। त्यो कुरालाई हामी कहिले पनि नबिर्सौँ। अनि आज हामी बाटोको बारेमा हेर्नेछौँ। हिब्रू 3 अध्यायको 5 पद पढ्नुहोस् त। हिब्रू 3 अध्यायको 5 पद,
3 अध्यायको 5 पद। हिब्रू 3 अध्यायको 5 पद।
3 को 5 पद।
छिटो भन्नु न मम्मी।
डरुको
दादा ताला लगाउनु त।
पढौँ।
एकछिन एकछिन है, एउटा मिनट है,
अ आ इ ओ इ। दादाको टाउको दुख्छ। हिब्रू 3 अध्यायको 5 पद।
एकछिन एकछिन।
भयो बाबा।
परममाथि भरोसा राख र आफ्नो समझमाथि भर नपर। आमेन। के गरे अरे? आफ्नो सम्पूर्ण हृदयले परमप्रभुमाथि भरोसा राख, तर आफ्नो समझशक्तिमाथि भर नपर।
मम्मी बिस्तारै छ। च्यापेर च्यापेर च्यापेर
अर्थात् येशू ख्रीष्टले देखाउनु भएको बाटोमाथि हामीले विश्वास गर्न आवश्यकता छ, होइन?
च्याप
आफ्नो कोहीमाथि होइन प्रियहरू, आफ्नो बाटो 3:5।
3:5।
गुड।
हामी सबैलाई परमेश्वरमाथि विश्वास छ। उहाँ चाहिँ बाटो सम्बन्धमा हामी एउटा, जब हामी संसारमा हेर्छौँ, तिनवटा बाटो छ संसारमा चाहिँ, तिनवटा बाटो। एउटा बाटो चाहिँ राम्रो बाटो छ, सबै चाहिँ राम्रो बाटोमा हिँडेको चाहनुहुन्छ, होइन र?
झाँक्की दाइ।
कोही कोही चाहन्छ आफ्नो बालबच्चा चाहिँ नराम्रो बाटोमा हिँडेको चाहनुहुन्छ?
मम्मी झाँक्की दाइ।
चर्च गएको, होइन, प्रार्थना गरेको,
आफ्नो सारा हृदयले परमेश्वरमा भरोसा राख र आफ्नो समशक्तिमा भर नपर।
आफ्नो समशक्तिमाथि भरोसा नगर, अर्थात् आफ्नो बाटोमा भरोसा नगर, परमप्रभुमाथि विश्वास गर।
आफ्नो समशक्तिमा भर नपर।
कोही पनि एउटा राम्रो बाटो छ, एउटा नराम्रो बाटो छ र एउटा आत्मिक बाटो छ है। तपाईँलाई राम्रो र नराम्रो बाटोले कहिले पनि स्वर्ग लान सक्दैन।
तपाईँ राम्रो बाटो हिँडेर पनि स्वर्ग जान सक्नुहुन्न, नराम्रो बाटो हिँडेर पनि तपाईँ स्वर्ग जान सक्नुहुन्न। हेर्नुहोस् है, जबसम्म तपाईँले आत्मिक बाटो रोज्नु हुँदैन तबसम्म तपाईँ स्वर्ग जान सक्नुहुँदैन। कारण किन भन्दै गर्दा आत्मिक बाटो चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। उहाँले भन्नुभयो बाटो म नै हुँ, म नै चाहिँ बाटो हुँ, त्यो साँचो बाटो होइन, त्यो स्थिर बाटो, त्यो स्थिर बाटो चाहिँ म नै हुँ भनेर उहाँले भन्नुभयो। आत्मिक बाटो जो तपाईँ जहाँ चाहिँ तपाईँलाई पिता कहाँ, त्यो बाटोले चाहिँ तपाईँलाई पिता कहाँ लैजान्छ। र एउटा विचारको बारेमा हामी यहाँ थाहा पाउन सक्छौँ, येशू ख्रीष्ट मेरो बाटो हुनुहुन्छ भन्ने यो मार्गले हामीलाई परमेश्वरसँग पुर्याउँदछ। आमेन। यो भन्ने मार्गले चाहिँ के गर्छ अरे, हामीलाई हामीसँग पुर्याउँदछ। मत्ती 7 अध्यायको 13 देखि 14 पदलाई नै हामी एकचोटि पढौँ। मत्ती 7 अध्यायको 13 र 14 पढ्नु।
13
13 पद, साँघुरो ढोकाबाट भित्र पस, किनकि विनाशमा पुगाउने ढोका फराकिलो हुन्छ र बाटो चाहिँ चौडा हुन्छ, अनि त्यहाँबाट भित्र पस्नेहरू धेरै हुन्छ। आमेन। के अरे अरे 13 पदले के भन्छ, साँघुरो ढोकाबाट भित्र पस, किनकि विनाशमा पुगाउने ढोका फराकिलो हुन्छ र बाटो चाहिँ चौडा हुन्छ, अनि त्यसबाट तिमी भित्र पस्नेहरू धेरै हुन्छ। फराकिलो बाटोदेखि पस्ने मानिसहरू धेरै हुन्छ, तर त्यो साँघुरो बाटोबाट पस्ने मान्छे एकदम थोरै, कम मात्रामा हुन्छ।
के गर्नु लाग्यो?
किन हल्ला गरेको? यता बस, यता बस।
किन गर्नु त?
ढोका पनि साँघुरो हुन्छ, यसरी जानुपर्छ, यसरी यसरी। कहिलेकाहीँ हामी एउटा उसमा हिँड्छौँ, हिँड्दै गर्दा बाटो कति कति सानो बाटो हो के, तर हामी सही बाटो निस्क्यौँ भने पछि गएर राम्रो बाटोमा पस्छौँ होइन, एउटा असल बाटोमा निस्किन्छौँ। त्यसै नै गरी स्वर्ग पुग्ने बाटो पनि साँघुरो छ, अर्थात् यो धेरै उतार चढावहरू छन्, यहाँ धेरै निराशपनहरू छन्। यहाँ येशू ख्रीष्टको बाटो चाहिँ के छ, अनि क्रिस्चियनको बाटो चाहिँ कस्तो छ, अप्ठ्यारो छ। त्यहाँ दुःख छ, त्यहाँ कष्ट छ, त्यहाँ समस्या छ, त्यहाँ पीडा छ, त्यहाँ दुःख छ, त्यहाँ सङ्घर्ष छ, त्यहाँ गरिबी छ, त्यहाँ विभिन्न किसिमको सतावटहरू छ। संसारबाट आउने सतावटहरू, परिवारबाट आउने सतावटहरू, विभिन्न ठाउँबाट आउने सतावटहरू छन् प्रियहरू। छैन त? छ नि त, होइन? जब तपाईँले येशू ख्रीष्टलाई विश्वास गर्नुभयो भने के तपाईँले सबैले वा तिमीले येशू ख्रीष्टलाई विश्वास गर्यो भने तपाईँको परिवारले भने ओहो कति राम्रो काम, समाजले भने ओहो तपाईँले त कति राम्रो काम गर्नुभयो, वा येशू ख्रीष्टलाई विश्वास गर्नुभयो। अनि उल्टो के भन्नु थाहा छ? थुक्क विभिन्न नाम दिएछ नि त हामीलाई, होइन? के के नाम दिन्छ, नाम नलिउँ अहिले, होइन? विभिन्न नाम दिएका छन् नि त, त्यसले नामाकरण गरे, फलानो तिमी हलानो, होइन? अनि आफ्नो सबै कुरा छोडेकन अनि के भन्छन् त अरू कुरालाई विश्वास गर्ने, यस्तो उस्तो विभिन्न। अनि कतिपय समयमा हामीले यस्ता पनि सुनेका थियौँ कि पहिलाको समयमा चाहिँ जसले येशू ख्रीष्टलाई विश्वास गर्थे त्यो मानिसलाई चाहिँ, त्यो व्यक्तिलाई चाहिँ उनीहरूले चाहिँ एउटा तल्लो भन्दा पनि तल्लो दर्जामा राखेका हुन्थे। उनीहरूले छोएको पानी सुद्धा पनि येशू ख्रीष्ट क्रिस्चियनले छोएको पानी सुद्धा पनि नखाने समाज थियो अरे त्यति बेला। हेर्नुहोस् त, त्यस्तो सतावट आएर भएका थिए। हो, येशू ख्रीष्टलाई पछ्याउने बाटो त्यस्तै छ। त्यहाँ सतावट छ, त्यहाँ पीडा छ, त्यहाँ दुःख छ, तर कष्ट छ। तर याद गर्नु, एक दिन त्यो बाटोले तपाईँलाई मलाई सुनको सडकमा पुर्याउनेछ। आमेन। अनि त्यो आनन्दमय स्वर्गमा
भजन गीतले भजन गीत ठ्याक्कै मिल्यो नि त। भजन गीत थियो त कहाँ
भयो। सिधा बस यता फर्केर भजन गीत मिल्यो होइन, हामीले भजन गाएका थियौँ होइन। र अन्तिममा संसारमा हामीलाई साँघुरो छ, ओहो हिँड्न पनि हामीलाई गाह्रो भइरहेको छ, यो त क्रिस्चियन हो, यो बाटो हिँड्न दिनु हुँदैन होइन, यस्तो उस्तो भने तापनि एक दिन हामी एक दिन चाहिँ त्यो स्वर्गमा जानेछौँ, जहाँ चाहिँ पिताले मलाई तपाईँलाई एउटा यस्तो घर, एउटा यस्तो ठाउँ तयार पार्नुभएको छ जहाँ कष्ट छैन, जहाँ दुःख छैन, जहाँ पीडा छैन, जहाँ केही कुरा पनि छैन। परमेश्वर हामीसँग हुनुहुन्छ। आमेन।
आमेन।
परमेश्वर हामीसँग हुनुहुन्छ। त्यो कुरालाई हामी नबिर्सौँ।
हो, हाम्रो जीवनमा सतावट छ, चिन्ता फिक्री छ, समस्या छ, तर ख्रीष्ट येशू चाहिँ हामीसँग हुनुहुन्छ। त्यो फराकिलो बाटोमा हिँड्ने मानिस धेरै छ, छैनन् त? आज संसारमा मानिसहरू रमाइरहेका छन्, होइन? आज मानिसहरू फिल्महरूतिर गइरहेका छन्, विभिन्न ठाउँहरूमा। तपाईँलाई थाहा छ, आज चर्च खाली हुन्छ अनि अरू कुराहरू भरिएको हुन्छ। जहाँ राम्रो कुरा हुन्छ त्यहाँ मानिसहरू कहिले पनि आउँदैन।
आकाशमा चिसो छ।
जहाँ चाहिँ मनोरञ्जन हुन्छ, जहाँ चाहिँ देखावटी कुरा हुन्छ, त्यहाँ चाहिँ मानिस आइरहेको हुन्छ, त्यहाँ चाहिँ मानिस आइरहेको हुन्छ।
15 मिनट हो।
प्रियहरू, याद गर्नुहोस्, येशू हामीसँग हुनुहुन्छ।
15 7, 7,
जब हामी कहिले नबिर्सौँ, येशू हामीसँग हुनुहुन्छ। आमेन। येशू हामीसँग हुनुहुन्छ।
Amen. Yes, Amen.
परमेश्वरको बाटोमा धेरै बाधाहरू हुन्छन्। जुन दिन म उहाँमा
सिधा परेको बाख्रा
जब हामी उहाँलाई जब उहाँलाई हामी पछ्याउन छोड्छौँ भने तब हामी चाहिँ एउटा ठुलो बाटोमा पुग्छौँ, जहाँ चाहिँ के छ, मृत्यु छ, पीडा छ, जहाँ चाहिँ के छ, शान्ति छ। हेर्दा एक देखिने शान्ति छ, हेर्दा देखिने आनन्द छ, हेर्दा देखिने खुसी छ, तर एक दिन त्यो सबै कुराले चाहिँ तपाईँ र मलाई नरकतिर तानिरहेको छ। कतिपय समयमा हामी सजिलो हुनसक्छ, तर पनि त्यसले हामीलाई समस्या पार्दछ। हेर्दा कार्यहरू सजिलो हुनसक्छ, कामहरू सजिलो हुनसक्छ, तर एक दिन त्यसले हामीलाई समस्यामा पार्न सक्दछ अनि पार्दछ। राम्रो बाटो छनौट गर्नु हुँदैन, आत्मिक बाटो चाहिँ हामीले छनौट गर्नुपर्छ। आमेन। जब हामी योनालाई थाहा छ तपाईँलाई, योनालाई परमेश्वरले कहाँ जा भन्नुभएको थियो? कहाँ जा भन्नुभएको थियो? कहाँ जा भन्नुभएको थियो?
निन्वे निनब्बे जा।
निनब्बे जा। किन? जहाँ चाहिँ 1,20,000 मानिसहरू मरिरहेका छन्। निनब्बे सहर नष्ट हुँदै थियो, होइन र? निनब्बे सहर नष्ट हुँदै थियो र परमेश्वरले भन्नुभयो, ए योना, तिमी कहाँ जाऊ? निनब्बे जाऊ। तैँले कहाँ गयो योना? यता हेर्नु, मलाई मतिर हेर्नुहोस्, छोडिदिनुहोस्।
टार्सस।
योना कहाँ गयो?
टार्सस।
बाबु हल्ला नगर भन्नुहोस् न। कहाँ गयो योना? योना चाहिँ कता जानुभयो? निनब्बे जानुभयो?
नै।
कहाँ जानुभयो? तार्सिसतिर लाग्नुभयो। तार्सिस भनेको अहिलेको युरोपियन देशहरू होइन, होइन, स्पेन। आज हामी अहिलेको त्यसलाई के भन्छ, हामी स्पेन भन्न सक्छौँ। त्यो तार्सिस चाहिँ अहिलेको स्पेन, जो चाहिँ एकदम विकसित देश। स्पेन चाहिँ के एउटा अहिलेको विकसित देशमध्ये एउटा हो। आमेन। अनि परमेश्वरले भन्नुभयो, परमेश्वरको बाटो कस्तो थियो? कहाँ जानुपर्ने थियो? निनब्बे गएर प्रचार गर्नु पर्थ्यो। किनभने योनालाई थाहा थियो परमेश्वर रिसाउनु भएको छ, 1,20,000ले पाप गरेका छन्, सबै कुरा गरेका छन् र तिनीहरूलाई मार्नु त त्यो सँगसँगै त्यहाँ जानुभन्दा त उसले के गर्यो, परमेश्वरको बाटो छोड्यो, तर उसले त सर फराकिलो राम्रो बाटो खोज्यो र तार्सिसतिर पो लाग्यो। त तार्सिसतिर लाग्यो। अनि परमेश्वर के गर्नुभयो? ए, मैले भनेको बाटो त नलाग्ने, अब त्यसपछि उहाँले के गर्नुभयो? योनालाई के गर्नुभयो? माछाको पेटभित्र 3 दिन 3 रात राख्नुभयो। कहाँ लगेर त्यो माछाले लग्यो? त्यही निनब्बेको छेउमा गएर फालिदियो, होइन? निनब्बेको छेउमा गएर के गरिदियो? माछाले फालिदियो।
ओखाल्ने।
अनि गएर योनाले प्रचार गर्यो। कसरी प्रचार गर्यो थाहा छ? रिसाएर प्रचार गर्यो, एकदम क्रोधित भयो। हे निनब्बेका मानिसहरू, याद गर, सुन, परमेश्वरको क्रोध आउँदैछ, परमेश्वर तिमीलाई नष्ट गर्दै हुनुहुन्छ। उसले रिसाएर उसले गर्ने प्रचार गरे तापनि तर निनब्बेका मानिसहरू चाहिँ उसको प्रचार यसरी ध्यान दिएर सुने कि उनीहरू यति इमान्दार भए कि त्यहाँको राजा सुद्धाले पनि, तपाईँले पढ्नुभयो भने योनाको पुस्तक, अनि राजा सुद्धाले पनि त्यो बोराको लुगा भन्ने थाहा छ तपाईँलाई? बोराको लुगा लगाएर खरानी दलेर 1,20,000ले चाहिँ के गरे? परमेश्वरलाई पुकारे। हेर्नुहोस् है, योनाले रिसाएर प्रचार गरेको थियो, दुखित भएर प्रचार गरेको थियो, तर त्यहाँका मानिसहरूले चाहिँ एकदम गौर गरेर सुने, हो रहेछ कि क्या हो भनेर। राजाले पनि, त्यहाँको राजाले के गर्यो? त्यो बोराको लुगा लगाएर खरानी दलेर उसले परमेश्वरलाई पुकार्यो। अनि उसले परमेश्वरलाई पुकार्दै गर्दा अनि परमेश्वरले के गर्नुभयो?
अनि त्यहाँका निनवेका मानिसलाई नष्ट नगर्ने निर्णय गर्नुहुन्छ। आमेन।
आमेन।
नष्ट नगर्ने निर्णय हो। हाम्रो एक केही समय हामीलाई लाग्छ हामी परमेश्वरको बाटोभन्दा हामी टाढा जान खोज्छौँ होला, जहाँ चाहिँ राम्रो देखिन्छ जेसुकै भए तापनि। हेर्नुहोस् त, निनवे नगएको भए आज त्यहाँ 1,20,000 मानिसहरू मर्ने थिए, होइन र? ती मानिसहरू मर्ने थिए, ती मानिसहरू नष्ट हुने थिए, ती खतम हुने थिए। त्यसपछि अनि योना चाहिँ रिसाएर गएर रुख मुनि बस्छन्, जहाँ चाहिँ परमेश्वरले एकै दिनमा त्यो रुखलाई के गर्नुभएको थियो, बढाउनु भएको थियो, होइन? त्यसपछि परमेश्वरले एउटा क्रिया पठाइदिनुहुन्छ अनि त्यो रुख एक दिनमा नष्ट हुन्छ, किनभने ऊ घाम तापेर बसी, घामको शीतलमा त्यो रुखमा बसेको थियो। अनि योना के छ, रिसाउँछ, त्यो रुख पनि उनीहरू टिठाउँछन् क्या, अनि ओहो एकै दिनमा यो रुख त नष्ट भयो। अनि परमेश्वरले एउटा प्रश्न गर्नुहुन्छ योनालाई, योना के तिमी रिसाउन जायज छ? अनि परमेश्वरले प्रश्न गर्नुहुन्छ नम्र भएर। आज तपाईँ र मलाई परमेश्वरले त्यही प्रश्न गर्नुहुन्छ कि हामी जुन ठाउँमा परमेश्वरले हामीलाई राख्दै गर्दा, होइन, हामी गनगन गर्दै गर्दा परमेश्वरले हामीलाई सोधिरहनु भएको छ के तिमी रिसाउनु, तिमी गनगन्नु तिमी उचित छ त? मैले राखेको ठाउँ, मैले खोजेको ठाउँ चाहिँ तिमीहरूले गनगन गर्नुपर्ने आवश्यकता छैन। आज इजरायलीहरूले परमेश्वरले देखाउनु भएको बाटोमा हिँड्दा हिँड्दै पनि उनीहरू के गए, गनगनी भए। के गर्न पाइन अरे, मासु खान पाइन, लसुन खान पाइन, प्याज खान पाइन। परमेश्वरले दुध र मह बग्ने देशमा लान्छु भनेर भन्नुभएको छ। र इजरायलीहरूलाई चाहिँ लसुनै चाहिरहेको छ, होइन, त्यही दासत्वको जीवन चाहिरहेको छ। परमेश्वरले भन्नु भएन म तिमीलाई दुध र मह बग्ने देशमा लान्छु। अनि परमेश्वरले योनालाई भन्नुहुन्छ कि तिमी अब रिसाउनु जायज छ, तिमी विचार गर त, न तिमीले त्यो रुख लगायौ हेर्नुहोस् है, न तिमीले त्यसलाई पानी हाल्यौ, होइन, न तिमीले त्यसलाई गोडमेल गर्यौ। तिमीले जब त्यो रुखको निम्ति त तिमीले यति मतलब दुःख निर्णय गर्यौ भने तिमीले याद गर त, त्यो 1,20,000 मानिसले मलाई पुकार्दै गर्दा के तिनीहरूलाई मैले टिठाउनु मेरो मैले तिनीहरूलाई के क्षमा गर्नु पर्थेन र, गर्नु पर्दैन र? त्यो कुरा तिमीले किन न याद नगरेको भनेर परमेश्वरले योनालाई क्वेसन गर्नुहुन्छ। हो प्रियहरू, आज हाम्रो बाटो गलत हुनसक्छ अनि हामी बाटो बिराउँदै गर्दा परमेश्वर हामीलाई सही बाटो देखाउन चाहनुहुन्छ। जब हामी सही बाटो जान्छौँ त्यो 1,20,000 मानिस बाँच्छ। आमेन। जब हामी येशू ख्रीष्टको बाटो पछ्याउँछौँ त्यो 1,20,000 आज मानिस बाँच्छन्।
आमेन।
नेपालमा भएका 3 करोड मानिसहरू आज बाँच्छन्। आज 3 करोड मानिसहरू चाहिँ परमेश्वरले आज धेरै, तपाईँलाई थाहा छ नेपालमा चाहिँ अहिलेको जनगणना अनुसार, नेपालको जनसङ्ख्या अनुसार एक पोइन्ट कति सयमा 1% मानिसले मात्रै विश्वास गरेका छन्। हेर्नुहोस् है, क्रिस्चियनिटी चाहिँ 1% मात्रै छ। धेरै मानिसले मुक्ति पाउनुपर्ने आवश्यकता छ। आज ख्रीष्टको बाटो पछ्याएनौँ भने, येशू ख्रीष्टको बाटोलाई हामीले लिएनौँ भने आज हामी कहिले पनि त्यो असल बाटो, त्यो कुरालाई हामी पछ्याउन सक्दैनौँ। त्यही कारणले गर्दा त्यो बाटोलाई पछ्याउँ। अनि योनाले बाटो बिराएका परमेश्वरले के गर्नुभयो, त्यसलाई ठिक पारिहाल्नुभयो, होइन? अनि बेला बेला बेलामा परमेश्वरले हामीलाई ठिक पार्नुहुन्छ, होइन? ठिक पार्नुहुन्छ। अनि हामीलाई पनि जान्न प्रभु त्यो ठाउँमा त मलाई पिट्छन्, सुसमाचार सुनाउन जान्न, त्यहाँ त विरोधी छन्। अनि परमेश्वरले हामीलाई प्रेरणा दिनुहुन्छ, याद गर। किन परमेश्वरले, तपाईँलाई थाहा छ यो पुस्तक आज पाउलले किन आफूले चोट खाएका कुराहरू यहाँ लेखिरहेका छन्, यूहन्नाले किन आज आफूले गरेका यी कुराहरू लेखिरहेका छन्, आज ती जति पनि चेलाहरू छ थोमा, अनि त्यसपछि यी कुरा किन लेख्छन्, किन लेखिएको भन्दै गर्दा तपाईँ र मलाई प्रेरणा होस् भनेर चाहिँ परमेश्वरले यो पुस्तक लेख्नुभएको। आमेन। हो, यो पूर्ण रूपले परमेश्वरको वचन हो। र आज त्यो पाउलले मैले कोर्रा खाएँ, होइन, थोमाले मरे, त्यो कुरा किन लेख्दै गर्दा चाहिँ किन भनेपछि आउने पुस्तालाई चाहिँ एउटा प्रेरणा हुन्छ। किनभने परमेश्वर जीवित हुनुहुन्छ। जीवित परमेश्वरलाई पछ्याउने मानिस जतिसुकै पीडा भए तापनि, जतिसुकै ऊ भए तापनि परमेश्वर चाहिँ तपाईँ र मसँग हुनुहुन्छ भन्ने कुरा कहिले हामीले बिर्सिनु हुँदैन भन्ने कुरा चाहिँ यो पुस्तकले आज बताउँदछ। अनि त्यो कुरालाई हामी कहिले पनि नभुल्छौँ। जब हामी एउटा परमेश्वर जब हामीलाई एउटा आज्ञा दिनुहुन्छ तर हामी चाहिँ अर्को मार्गतिर हामी जाँदछौँ। हामी जब अर्को बाटो, यूहन्नालाई पनि परमेश्वरले एउटा प्रश्न सोध्नुभयो, अनि तिमी के रिसाउनु राम्रो छ? त्यो 1,20,000लाई म नटिठाउँ, होइन, तिनीहरूलाई के टिठाउनु थिएन र? भजनसङ्ग्रह 119:105 भन्छ, तपाईँको वचन मेरो पाउको निम्ति बत्ती हो। आमेन। मेरो पाउको निम्ति बत्ती हो र मेरो मार्गको निम्ति ज्योति हो।
आमेन।
परमेश्वरको वचन चाहिँ तपाईँको निम्ति दुई धारे तरबार हो।
गर्नुहोस्। त्यो बाटोलाई कहिले पनि नबिर्सनु। सही बाटो, त्यो सही बाटो जब तपाईँहरू रोज्छौँ, एक दिन अवश्य पनि पीडा छ, दुःख छ, कष्ट भए तापनि त्यो सुनको सडक भएको देशमा हामी एक दिन अवश्य पुग्नेछौँ। आमेन। जहाँ चाहिँ पीडा छैन, दुःख छैन, कष्ट छैन। तर यो एउटा बाटो दिनु तपाईँलाई मलाई दिनुभएको छ। ख्रीष्टलाई पछ्याउने बाटोमा हामी मानिसहरूलाई के गर्नु पर्छ, येशू ख्रीष्टको बारेमा बताउनु पर्दछ। प्रिय, म आजको वचनमा येशू ख्रीष्टले तपाईँलाई सिकाउन चाहन्छु कि बाटो चाहिँ परमेश्वर हुनुहुन्छ। आमेन।
आमेन।
आज हामी यूहन्ना 14 अध्यायको 6 पदको बाटो, तिनवटा कुरा छौँ, बाटो, सत्य र जीवन। आज हामीले बाटोको बारेमा हेरेका छौँ र आउने शनिबार चाहिँ हामी सत्यको बारेमा हेर्नेछौँ। आमेन। र आजको 3 दिन, तिनवटा शनिबार चाहिँ हामी यो तिनवटा उसमा रहेर हामी यसलाई निरन्तर अगाडि बढाउनेछौँ, निरन्तर अगाडि बढाउनेछौँ। कारण यो चाहिँ हाम्रो निम्ति एकदम लाभदायक छ अनि यसले चाहिँ हामीलाई असल कुराहरू सिकाउँदछ। त्यो कारणले गर्दा आज हामीले बाटोको बारेमा हेर्छौँ। त्यो बाटो, सत्य र जीवन येशू ख्रीष्ट हुनुहुन्छ, त्यो असल बाटो हुनुहुन्छ, होइन? त्यो फराकिलो बाटोमा हिँड्ने मानिस धेरै छन्। सरी, तर त्योमा हिँड्ने मानिसहरू चाहिँ, फराकिलो बाटोमा हिँड्ने मानिसहरू चाहिँ, त्यो साँघुरो बाटोमा हिँड्ने मानिसहरू कमै छन्। त्यो कारणले गर्दा त्यो बाटो आज परमेश्वरले तपाईँलाई मलाई दिनुभएको छ। वचन यतिकै राख्नेछौँ। हुन्छ, जय मसीह।